अब यो जुन विरूपाक्षको सम्बन्धमा तपाईँहरूलाई मैले धेरै च्यानलहरूबाट पनि बोलेको छु, होइन? यो विरूपाक्ष भनेको कहाँ चाहिँ सम्बन्ध पर्छ त भन्नुहुन्छ भने यो विरूपाक्ष भन्ने हो भने एक चाहिँ यो मुसलमान, होइन, मुसलमान धर्म सम्बन्धी पर्न जान्छ। यो गहिरो आज तपाईँहरूलाई भने यसको समाधान पनि हामीसँग छ। कहाँ छ भन्दा कल्की अवतारसँग छ। कल्की अवतारसँग सम्बन्ध छ यो विरूपाक्षको पनि। र तपाईँहरूलाई एउटा हावा र डर देखाइदिएको छ। यो कली, यो विरूपाक्ष चाहिँ जति माथि निस्केर आयो यो कलियुगको प्रलय हुन्छ भन्ने एउटा जनमानसमा एउटा चाहिँ चिन्ता र चिन्तनहरू बढी छाएको छ। यो बिल्कुलै होइन, हुँदै होइन।
होइन,
त्यो एउटा श्रापित व्यक्ति हो। त्यो विरूपाक्ष जब त्यो माथि निस्किन्छ ऊ मुक्त हुन्छ, यो चाहिँ पक्का बुझ्नुहोस्, ऊ मुक्ति हुन्छ। त्यसलाई मुक्ति गराउने भनेको कल्की अवतारले हो। कल्की अवतार जुन अब कल्की अवतारको वार्षिक 12औं वार्षिक उत्सव पनि आउँदैछ। कल्की अवतारले त्यो विरूपाक्ष स्वरूप अपराध गरेको दण्डितलाई पनि मुक्ति गराउने हो, न कि त्यसको नाम कली नै हुँदै होइन। त्यो एउटा पापको भागीदार हो। त्यस्ता पापीहरूलाई पनि उद्धार गर्नुको लागि कल्की अवतारले जिम्मा लिएको छ।
तर धेरैले बुझेका त त्योभन्दा फरक छन् त। एउटा बुबा र आमा अर्थात् एउटा तिनवटा परिवारको सन्तान।
हो, यो मैले भनेको कुरा हो, यो मैले भनेको कुरा हो। तर त्यो बुवा र आमा या त्यो गर्भमा रहेको सन्तान चाहिँ त्यो बुवा आमा को थियो भन्ने कुरा हो। यसको प्रसङ्ग मैले अर्कोचोटि जोडौँला। धेरैमा मैले तपाईँलाई भनिसकेको छु कि सनातनी यानि कि सत्यदेवीको पुत्रहरू मध्येको एउटा कुनै असन्तुष्टिको कारणले ऊ आमाको गर्भमा छँदै मोदिनी भन्ने वृक्षको ठाउँमा 7 सागर 7 भन्ज्याङ 7 सागर पार गएर बसेको हो यो त्रेतायुगमा। कुरो बुझ्नु भएन? त्यसैको वंश हो, यानि कि त्यो पछि पो नाम रहेको त यो के अरे त्यो विरूपाक्ष भनेर। विरूपाक्षको अर्थ नाम छैन, थर छैन, जात छैन, आमा जस्तो व्यक्तिलाई त सम्भोग गर्ने, त जस्तो अपराधीलाई दण्ड दिने नामै केही पनि छैन। त्यसै कारणले कुनै पक्षको पनि नभई त विरूपाक्ष भनेर नाम राखिदिएको हो। उसको अपराधको कारणले गर्दाखेरि ऊ जति जति पृथ्वीमा अरूले गरिदिएको त्यो मुक्ति भएर माथि आउनुको कारण के छ थाहा छ? पशुपतिनाथमा नित्य नियम पूजा भइरहेछ नि, त्यो धर्मको प्रभावले र पशुपतिनाथबाट बगेर गएको जुन त्यो लिङ्गबाट बगेर गएको पानी छ नि ब्रह्मनालनिर, होइन, ब्रह्मनालनिर अरू मर्दाखेरि त्यो पशुपतिनाथको पानी खुवाउँछ नि, बगेर गएको त्यो पानीको जलको प्रभावको शक्तिको कारणले गर्दा त्यो उसको पापमुक्त भएर माथि माथि आउँदैछ। सुन्नुहोस्, त्यो माथि आयो भने प्रलय हुन्छ भन्ने कुरो अफवाहलाई आजबाट बन्द गर्नुहोस्, बन्दै गर्नुहोस् यो कुराहरू। किन भन्नुहुन्छ नि, ऊ एउटा अपराधबाट मुक्त हुन लागेको हो। पशुपतिनाथको पुण्य आत्मा गङ्गाको तीरमा बागमतीको तीरमा बसेर ऊ तपस्या नै गरेर बसेको हो। र विलय द्वापर युगसम्म त यस्तो थियो नि, तपाईँहरूलाई त्रेतायुग सत्ययुगमा आँखाले हेर्ने साथै भस्म हुन्थ्यो। त्रेतायुग भइसकेपछि कमण्डलुको पानी मन्त्र जपेर चाहिँ छाप्पा हानिदिएपछि ऊ भस्म भएर शिला हुन्थ्यो, त्यही विरूपाक्ष हो। अब कलियुगमा आएपछि ऊ पुनः शिला रूपबाट मुक्त भएर मानव भएर ऊ पाप मुक्त हुन्छ, यानि कि पृथ्वी प्रलय हुने होइन। यो कुरा आजबाट डर हटाउनुहोस्, चिन्ता हटाउनुहोस्, पृथ्वी प्रलय छैन। यो के छ भन्दा रुद्रको हातमा छ, कल्कीको हातमा छैन।
त्यसो कहिले निक्लिन्छ त? बाजेले देख्दा पनि त्यति नै, आज नातिले देख्दा नि त्यति नै।
म छु स्वयं 2041 सालदेखि हेर्ने व्यक्ति म छु, जो मैले हेर्दाखेरि मात्रै घिर्चो र कुम मात्रै देखिन्थ्यो। अहिले तपाईँले हेर्दा कहाँ छ?
अहिले त कम्मरभन्दा मुनिसम्म लगभग
नाइटो देखिसकेको छ हो। मैले स्वयं 2042-43 सालमा हेर्दा जतिखेर कुशको लास जलाएको थियो त्यतिखेर हेर्दा घिर्चोभन्दा तलतिर मैले देखेको होइन। अब पनि म बारम्बार कहिले पनि जान्छु र जति पनि जान्छु र 40 वर्षको अन्तरालमा घिर्चोदेखि कम्मरसम्म बढ्यो। अब भन्ठान्नुहोस्, अब कहिले भन्ने कुरा चाहिँ यसरी आउँदाखेरि अहिले 2086 चलेको छ, 86 20 त्यो 20 त्यो, यानि कि अबको 50देखि 60 वर्षभित्रमा ऊ मुक्त हुन्छ, यानि कि पृथ्वीबाट त्यो विरूपाक्ष रहँदैन त्यहाँ।
त्यसो भए तपाईँ जीवित हुँदै त्यो विरूपाक्ष निक्लेर मानवमा परिणत हुन्छ।
हामी जीवित आफ्नो ठाउँमा रह्यो। मेरो त जन्म भन्नुहुन्छ भने एउटा यो कुरा पनि संसारलाई सुनाइदिनुहोस्। 14औं अवतारी लामा दलाई लामा भनेको होइन?
हो।
म 21औं अवतारी हुँ, म 21औं अवतारी हुँ, अवतारी हुँ।
21औं
वैदिक धर्मको सृष्टि उत्पत्तिदेखि सनातनसम्म ल्याउनलाई मेरो 21औं अवतारको यहाँ मेहनत लागू परेको छ।
तपाईँको जन्म कहाँ कहाँ भयो, कुन कुन देशमा भयो?
खास म यो मृत्युलोकमै हो।
यो मृत्युलोकमै हो।
लोक होइन, देश
होइन, देश होइन, देश तपाईँले राखेको नाम। यो हामीले 3 लोक 14 भुवन भन्छौँ।
हो।
यो 3 लोक 14 भुवन मध्येको यो जन्मेर मर्न पर्ने भुवन भएको भएर यसलाई मृत्यु भुवन भन्छौँ हामी। हो, यो मृत्यु भुवनमा मानव, जीव, जलचर, थलचर, नभचर, खेचर, अन्डाबाट जन्मिएका, बिउ बीजबाट जन्मिएका र चाहिँ के अरे पृथ्वीबाट फाटेर निस्केका अन्नहरू र वृक्षमा बेरेर जाने लहराहरू, चार किसिमका जातहरू जन्मिन्छन्, न कि मुकुट लाएर जन्मिने इन्द्र यहाँ जन्मिन पाउँदैन। यो चाहिँ क्लियर हो होइन। त्यस कारणले यसलाई जन्मेर मर्न पर्ने भएको भएर यसलाई मृत्युलोक भनेको हो। अन्तको लागि चाहिँ जन्म र मृत्यु थाहा हुन्छ भने यसमा चाहिँ थाहा नपाउने गरी जन्मिने साथै मृत्यु फलान दिनुहुन्छ भनेर लेख्छ।
त्यसो भए तपाईँको 21औं अवतार भइसकेको भयो नि, अब कतिौँ हुन्छ?
अबको अवतार 24 अवतार, 24 अवतारले पृथ्वी प्रलय हुन्छ, 3 अवतार बाँकी छ।
ठिक छ, समय समाजका लागि धन्यवाद।
हर हर महादेव।